खेतीपाती नैरहुने ठुला रुख मुनि, मेरो जुनी यसै बित्यो भेट होला कि भनी। यो अब यसमा के छ भने छायाको प्रभाव, त्यस्तो ठाउँमा सूर्यको प्रकाश नपरेपछि खेतीपाती हुँदैन। भइहालेछ भने नि थोरै हुन्छ, अथवा बिरुवाहरू सके नउम्रेलान्, उम्रिहाले नहुर्केलान्, हुर्किहालेपछि नबढ्लान्, बढिहालेछन् भने पनि धेरै नफल्लान्। यो किसिमको प्राविधिक ज्ञान अलिक गहिराइमा जाने हो भने चाहिँ यस्ता किसिमका गीतहरूबाट बुझ्न सकिन्छ। वारीको खेत बगाई लैगयो पारीका खोलाले, राधिकाको दर्शन होइजाऊ कृष्णका चोलाले। यो ओ बाजा झुम्रेउली बाजा भन्ने भाकामा छ। अब यसमा के छ त भन्दाखेरि खोलाको आसपासका खेतहरूमा एनी टाइम बाढी आउन सक्छ र बगाउन पनि सक्छ। त्यसकारणले त्यस्ता ठाउँमा खेतीपाती लगाउँदाखेरि अलि सजगता अपनाएर र त्यो सकेसम्म बारी बगाएर नलैजाओस् भनेर आवश्यक एउटा प्रबन्ध मिलाएर मात्रै खेतीपाती गर्नु भन्ने यसले देखाउँछ। त्यस्तै अब यो मौसमको कुनै भर नभएको देशमा हाम्रो यो असिना देखि लिएर दैवी प्रकोपहरू पनि आइरहेका हुन्छन्। अब त्यसको लागि नारायण गोपाल र फत्तेमानले अलग अलग शैलीमा गाउनुभएको एउटा गीत छ। बाली लग्यो असिनाले जोबन लग्यो बैमानीको झिल्के मायाले। अब यो असिनाले बाली लगेको मतलब यो पनि एउटा प्राविधिक ज्ञान नै भन्छु मैले कि असिना पर्यो भने चाहिँ बाली सखाप भयो, त्यसकारणले त्यसको बारेमा पनि हामी सजग हुनुपर्छ भन्ने एउटा छ। त्यस्तै एउटा यो योगी नरहरिनाथको देवता तीर्थमाला भन्ने पुस्तिकामा पनि देउडाका दुई लाइन छन्। जस्तो कि लेख भैँसली नहुन्, कि जिउली धान नहुन्, कि बास्न्या न्यावला नहुन्, कि सुन्न्या कान नहुन् भन्ने दुईटा लाइन छ। अब यसको मतलब के त भन्दाखेरि भैँसी पालन कहाँ गर्ने त, कहाँ भैँसी पालन गर्दाखेरि सप्रिन्छ भन्दा पशुपालनको लागि नेपालको उच्च पहाड ठिक रहेछ। त्यस्तै कि जिउली धान नहुन्, जिउली भनेको बेसी, जिउला, बेसीमा धान खेतीपाती कहाँ हुँदो रहेछ भन्दाखेरि बेसीमा हुँदो रहेछ। जहाँ खेती धानकै खेती हुँदैन, धान नै नदेखेको ठाउँहरू पनि होलान् संसारमा कतै, ती मान्छेहरूले यो चिज पढ्ने हो भनेपछि यसबाट के बुझ्छन् भन्दाखेरि धान बेसीमा र पशुपालन चाहिँ उच्च पहाडमा गर्नुपर्दो रहेछ। गाईबस्तु अथवा यो पशुपालनको विषयलाई लिएर हेर्दाखेरि धेरैजसो चाहिँ साधारण ज्ञान भेटिएको छ। त्यो प्राविधिक रूपमा रोग किरालाई उपचार गर्ने, यसलाई सन्चो गराउने भन्दा पनि साधारण कुराहरू भेटिएका छन्। जस्तो उदाहरणको लागि एउटा गीत छ, गाईको नाउँ कोरली रुन्छ मन हो निर्माया नबजाउ मुरली। अब यो रामचन्द्र लामिछानेले गाएको। अब यो गाईको नाउँ कोरली, गाईका पनि डिफ्रेन्ट अवस्थाहरू हुन्छन्। ती अवस्था अङ्ग्रेजीमा पनि प्राविधिक भाषामा भर्खर जन्मेकोलाई के भन्ने, यङलाई के भन्ने, बुढो भइसकेकोलाई के भन्ने, बाछा बाछीको उसलाई आमालाई के भन्ने भन्ने फरक फरक नाम हुन्छन्। त्यस्तै हाम्रा पनि नाउँ छन्, कसलाई कोरली भन्ने, कसलाई लैनो भन्ने होइन, अनि कसलाई बाछो भन्ने, कसलाई बहर भन्ने, यी शब्दावलीहरू छन्। यी शब्दावलीहरूले पनि हाम्रो केही न केही प्राविधिक ज्ञानहरू दिएका छन्। अब यो कस्तो अवस्थामा तरकारी, फलफुल या अनाजहरूलाई खाइहाल्नुपर्छ, टिपिहाल्नुपर्छ भन्ने खालका सन्देश भएका गीतहरू पनि छन् र तीमध्ये एउटा दुईटा उदाहरण म बताउँछु। जस्तो फर्सी धेरै पाक्यो भने भित्रभित्रै कुहिन्छ, छोरी माइत बसिरहे अनेक कुरा सुनिन्छ, रातो राम्रो गुलियो मिठो भैँस छँदाखेरि हामी जस्तो असल केटा पाउने छैनौ फेरि, तिम्रो बाउलाई सलाम छ। यो कुमार बस्नेतले गाउनुभएको। हेर्दा यो केटी मान्छेलाई जिस्काए जस्तो देखिए पनि यहाँभित्र मैले कृषिको के भेटाएँ त भन्दाखेरि फर्सी धेरै पाक्यो भने भित्रभित्रै कुहिन्छ। यो म्याच्युरिटी स्टेज हुन्छन्, त्यो म्याच्युरिटी स्टेजभित्र टिपिहाल्नुपर्छ र त्यही म्याच्युरिटी स्टेजभित्र खाइहाल्नुपर्छ। परिपक्वताको एउटा सीमा हुन्छ, त्यो सीमा नाघ्नु हुँदैन भन्ने कुरा यसले एउटा प्राविधिक ज्ञान दियो। अर्को के दियो भने अरू फलफुल र तरकारीहरू टिपिसकेपछि धेरै बेर राख्न मिल्दैन फलफुल र तरकारीहरू, किनकि यिनीहरू पेरिसेबल गुड्स भन्छन्। यिनीहरूलाई टिपिसकेपछि पनि यिनीहरूले श्वास प्रश्वास क्रिया लिइरहेका हुन्छन्, त्यसले गर्दा यिनीहरूसँग आफूसँग भएको त्यो फुड मेटेरियल खर्च भइरहेको हुन्छ र यिनीहरू बिस्तारै बिस्तारै बिग्रिँदै जाने नै हुन् र त्यो बिग्रिन नदिनको लागि धेरै पाक्न दिनु हुँदैन। र पाक्यो भने के हुन्छ त भन्दाखेरि अरू फलफुलहरू बाहिरबाट पाक्छन्, तर फर्सी भित्रभित्रै पाकेर त्यो काटेपछि मात्रै थाहा हुन्छ र जब हामीलाई ढिलो भइसकेको हुन्छ, काटेपछि कुहिएको देख्छौँ, त्यसपछि त त्यो केही काम लागेन। त्यस कारणले समयमै टिपेर समयमै खानुपर्छ भन्ने एउटा सजगता यसले दियो। अर्को एउटा के छ भन्दा यो एकदम इक्जाम्पल एकदम मिठो गीत छ, आहा कलिलो तामालाई सोध रामालाई। यो कलिलो तामा किन भनियो भन्दा तामा भन्ने चिज टुसाउने बित्तिकै कलिलैमा खाने चिज हो, छिप्पिन साथ त त्यो बाँस भइहाल्छ। जस्तो नारायण गोपालहरूले पनि गाउनुभएको छ, त्यो अघि क्षेत्र गुरुङ, तारा थापा र साथीहरूको सुनाएँ मैले। नारायण गोपाल र साथीहरूको धरती फोडी टुसाएको बाँसको छोरो तामा, तन्नेरीलाई सोल्टी भन्ने मै बुढोलाई मामा, बहिनीको दया छ भने, यो गीत जुन छ अब यसमा पनि के छ भन्दाखेरि केलाई तामा भन्ने, केलाई बाँस भन्ने, अनि तामा कहाँ फल्छ, कस्तो अवस्थामा फल्छ र त्यसलाई कति बेला टिप्ने भन्ने कुराहरू चाहिँ यो टुसाएको बाँसको छोरो तामा भन्नासाथ जुन बेला त्यो टुसा हुन्छ त्यो टुसा अवस्थालाई मात्रै तामा भनिन्छ र त्यही बेलामा नै टिपेर खाने हो, छिपियो भने त्यो बाँस भइहाल्छ। यस्ता किसिमका जानकारीहरू पनि छन् हाम्रा लोकगीतमा। थन्क्याउने भन्दा पनि अब तिनीहरूलाई जोगाउने नै हो। जस्तो अघि एउटा प्रसङ्ग आएको थियो रोग किराहरूको बारेमा, एउटा टुक्का भेटियो यहाँ होइन। जस्तो आलु खायो पुतलीले मकै खायो घुनले, भेट्न भनी दौडी आएँ हजुरका गुणले भन्ने एउटा टुक्का छ। अब यो आलु खायो पुतलीले, पुतली भनेको त्यो जुन सुरुङ बनाएर खाने किरा हो, त्यस्तो खालको किरा आलुमा लाग्छ भन्ने एउटा जानकारी यसले दिएको छ। त्यस्तै मकैलाई केले खाएर सखाप पार्छ त भन्दा घुनले खाएर सखाप पार्छ भन्ने एउटा इक्जाम्पल यसले पनि दिएको छ। यी चिजहरूलाई जोगाएर यी चिजहरूबाट अब यो थाहा पाइसकेपछि त पुतलीबाट कसरी जोगाउने, घुनबाट कसरी जोगाउने भन्ने एउटा सजगता त आउँछ नि त हामीमा हो। त्यस्तो किसिमको जानकारीहरू पनि हाम्रा लोकगीतमा छन्। अब यो बाली संरक्षण गर्ने भनेपछि अब यसको फेरि पनि परिपक्वताकै कुरा आउँछ होइन। एकदम परिपक्व भएपछि, परिपक्व भनेको कुनै बाली कलिलोमा परिपक्व हुन्छन्, कुनै छिपिएपछि परिपक्व हुन्छन्। जस्तो यहाँ एउटा गीत छ लीलावती बुढाको, खाइन ती हुन् दाइलालै पल्लवे सिस्नाको, छैन भर दाइलालै पिरती लिस्नाको। अब यो पल्लवे सिस्नो भनेको कस्तो भन्दाखेरि भर्खर पलाएको मुना पालुवा पलाएको सिस्ना खानको लागि परिपक्व भयो, तर ओभर छिपिन दियो भने त त्यो त डाँठ भइहाल्छ। त्यस कारणले यो परिपक्वताको कुरा भयो। अब हाम्रा लोकगीतहरूले खालि त्यो विवरण मात्रै नभएर तत्कालीन अवस्थामा भएका जुन कृषि उपजहरू हुन्छन् ती कृषि उपजहरूको बजारको स्थिति के थियो, तिनीहरूको मूल्यको स्थिति के थियो भन्ने कुराको पनि जानकारी दिन्छन्। जस्तो नवीन किशोर राई र साथीहरूले गाएको एउटा गीत छ, एक दामको जिरा नि दुई दामको मेथी झम्के मायालुलाई, तीन दामको लसुन झम्के मायालुलाई, खोलीको तिरमानी चप्लेटी ढुङ्गा झम्के मायालुलाई, बात मारी बसौन झम्के मायालुलाई। अब अहिलेको जमानामा एक दाममा एक दाम त कुरै छोडिदिउँ, हामीले 5 पैसासम्म चलाउन पायौँ। 5 पैसाको एक कुड्का सुपारी किनेर खाने जमाना थियो हाम्रो बेलामा। अहिले त 5 पैसामा के आउँछ होला भने तात्कालिक अवस्थामा जिरा मेथी यिनीहरू एक दाम दुई दाममा पाइने वस्तु रहेछन्। अब अहिले 100 रुपियाँ घटीको कुरै गर्नु पर्दैन कुनै पनि तरकारीमा। यस्तो अवस्था आयो। र हाम्रा गीतहरूले त्यति बेलाको तात्कालिक परिस्थितिमा कृषि उपजको मूल्यको बारेमा पनि जानकारी दिएका छन्। अब गीतले खालि अब यो सामान्य जानकारी भन्दा पनि कहिलेकाहीँ कस्तो समेत गर्दो रहेछ भने तात्कालिक अवस्थामा सम्बन्धित बाली नालीका कस्ता कस्ता जातहरू छन्, अहिले कालान्तरमा गएर ती त हराउन सक्छन्। जस्तो एउटा उदाहरण दिएको छ कुमार बस्नेत र गङ्गा राणाको स्वरमा छ यहाँ, गएको मङ्सिर महिनामा रामशाली धानको कुनिया, यो केटी पक्कै मै लान्छु बल गरिदेऊ न दुनियाँ। यो पुरानो गीत हो। अब अहिले त्यति बेला लगभग 50 वर्ष अगाडि नेपालमा एउटा राम्रो फल्ने, पहाडतिर पनि फल्ने, बेसी पहाडको बेसीहरूतिर फल्ने राम्रो धान थियो रामशाली। त्यो रामशाली धान अहिले हराएर गएको छ। त्यसभन्दा पछि आउने थापाचिनी जस्ता जातहरू पनि हराएर गए। तर हाम्रो जुन जिन ब्याङ्क छ त्यो जिन ब्याङ्कमा सायद यिनीहरूका बिउहरू संरक्षित गरेर राखिएका हुन सक्छन् खोज्ने हो भने। यस्तो यस्तो किसिमको जानकारी पनि गीतहरूले दिन्छन् कि अहिले चलन चल्तीमा तात्कालिक अवस्थामा चलन चल्तीमा कस्ता किसिमका जातहरू प्रचलनमा छन् भन्ने कुरा।